नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। म श्रवण देउबा। हामीले स्थानीय निर्वाचन कार्यक्रममा 20 वर्षपछि भइरहेको स्थानीय निर्वाचनमा विभिन्न राजनीतिक दलका जो उम्मेदवार भइरहेको स्थानीय तहमा उम्मेदवार भइरहेका छन्, विभिन्न राजनीतिक दलका घोषणापत्र र उम्मेदवारहरूका स्थानीय घोषणापत्र र उहाँहरूका एजेन्डा के छन् र मतदाताहरूलाई आफ्नो पल्टामा रिझाउनका लागि कस्ता अभियान चलिरहेका छन् र कसरी चुनावी प्रचार प्रसार अभियान भइरहेको छ भन्ने सन्दर्भमा हामी चर्चा गरिरहनेछौँ। आजको स्थानीय कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका तर्फबाट वार्ड नम्बर 1 का वडा अध्यक्षका उम्मेदवार सन्तोष मुडभरीसँग आजको हामीले स्थानीय निर्वाचन कार्यक्रममा बहस गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम त म वडा नम्बर 1 का नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्षका उम्मेदवार सन्तोष मुडभरीज्यूलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
जस्तै म सर्वप्रथम त यहाँलाई सुरुमै जोड्न चाहन्छु कि तपाईँ वडा अध्यक्षको वडा नम्बर 1 बाट वडा अध्यक्षको नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार खडा गरेको नेपाली काङ्ग्रेसले तपाईँका मुख्य एजेन्डा र प्रचार प्रसार गर्ने अभियान, तपाईँको पार्टी घोषणापत्र कसरी गइराख्नु भएको छ वडा अध्यक्षको प्रचार प्रसार आफ्नो वडामा?
प्रचार प्रसारमा त अब यस्तो छ, हामीहरूको अब घोषणापत्र एक किसिमको छ होइन। घोषणापत्रमा अब सर्ट टर्म योजनाहरू, दीर्घकालीन योजनाहरू त्यो सबै समेटेर अब यो वडाभित्र के के समस्याहरू छन् ती समस्याहरूलाई एड्रेस गर्ने किसिमले जुन घोषणापत्रहरू हाम्रो तयार भएको छ त्यसैलाई लिएर हामी अगाडि बढिरहेका छौँ।
जस्तै तपाईँको एउटा पार्टीको घोषणापत्र त एक ठाउँमा छँदैछ र पार्टीले विभिन्न राजनीतिक दलले आफ्ना वडा अनुसारका क्षेत्र अनुसारका घोषणापत्र पनि स्थानीय घोषणापत्र पनि निर्माण गरेका छन्। तपाईँका के छन् खास धनगढी वडा नम्बर 1 धनगढीको लगभग लगभग धेरै सचेत वर्ग र एक नम्बर नै वडा हो। सबै सरकारी कार्यालय, विभिन्न सरकारी कार्यालयका अड्डाहरू, अदालतहरूदेखि लिएर प्रहरी कार्यालय, स्वास्थ्य अस्पताल, अञ्चल अस्पताल, धेरै चिजहरू यतै छन्। त्यसका एजेन्डाहरू तपाईँहरूका कसरी गरिराख्नु भएको छ यस क्षेत्रमा?
हेर्नुहोस्, अब हजुरले सचेत मान्छेहरू बस्ने वडा भन्नुभयो, यो एउटा विडम्बना छ। फेरि वास्तवमा बाहिरबाट हेर्दाखेरि सिडिओ कार्यालय पनि त्यहीँ छ, एसपी जिल्ला प्रहरी कार्यालय त्यहीँ छ, नगरपालिका त्यहीँ छ, हस्पिटल त्यहीँ छ, सबै चिज त्यहीँ छ। तर विकासको मामलामा अलिक कमजोर छ वडा नम्बर 1। विकासको मामलामा तपाईँको ग्राभल पनि नपरेको चाहिँ बाटाहरू पनि छन्। पिच रोडको त मान्छेले कल्पनै गर्न सक्दैन। तपाईँको चाहिँ नदी नालाको कटान गरेर प्रत्येक वर्ष चाहिँ जग्गाहरू बगिरहेका ठाउँहरू पनि छन्। तपाईँको धेरै धेरै कमजोर अवस्था छ वडा नम्बर 1 को। तपाईँको दक्षिण बेल्टको तल्लो भागतिर तपाईँ जानुभयो भने एकदम कमजोर अवस्था छ। बाहिरबाट सरसर्ती हेर्दाखेरि ए वार्ड नम्बर 1 मा धेरै विकास भयो होला, मेन रोड वार्ड नम्बर 1 मा छ। खालि सबभन्दा ठुलो रोड भने त्यही मेन रोड मात्रै हो, अरू केही पनि छैन। बरु उतापट्टिको रोड नयाँ बस्ती भयो शिवनगरतिर, त्यहाँ चाहिँ बिस्तारै बिस्तारै क्रमागत रूपमा विकास भइरहेको छ। किनभने उहाँ नयाँ बस्ती भयो हुनाले पहिल्यैबाट अलि चौडा बाटोहरू बने, नालालाई स्पेसहरू छोडियो, त्यही व्यवस्थित तरिकाले भयो। अलिकति शिक्षित मान्छेहरू पनि बढी हुनुहुन्छ उतातिर। अलिकति आफै पनि मतलब जुन अवधारणा छ नि पब्लिक पार्टिसिपेसनको, त्यो अवधारणा अन्तर्गत आफै पनि पैसा उठाएर विकास गर्न सक्ने क्षमता भएको पब्लिक चाहिँ छ शिवनगरतिर, त्यता पनि भइरहेको छ। तर जुन यो तल्लो साइड छ दक्षिण बेल्ट छ, यहाँ त पटक्कै पनि विकास भने तपाईँ त्यो बेल्टमा जानुभयो भने यो सहर हो भन्ने जस्तो पनि लाग्दैन, त्यस्तो परिस्थिति छ।
तपाईँ नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवार, अहिले त उम्मेदवार हुनुभयो, आखिर राजनीतिक गतिविधि नगरपालिकामा जस्तै लिङ्केज तपाईँको पहुँच अहिले पनि होला, वडा अध्यक्ष उम्मेदवार हुने भनेको तपाईँले भनिरहँदा निकै दुर्गम वडा नम्बर 1 का दक्षिण क्षेत्र निकै दुर्गम छ यो भनिरहँदाखेरि वडा अध्यक्षको उम्मेदवार भइसकेपछि मात्रै विकास गर्ने परिपाटी र आम एउटा राजनीतिक दल एउटा समाज सेवा भएर त्यस्तो यो पहिला केही आवाज उठाउनु भएन?
नै, निश्चित रूपमा मेरो पहिल्यैबाट सम्पर्क छ यो चाहिँ विकास गर्ने विभिन्न चाहिँ यो निकायहरूमा। किनभने हामी जस्तो म अहिले जुन वार्ड नम्बर 1 मा नेपाली काङ्ग्रेसको तर्फबाट जुन उम्मेदवार भएँ नि, त्यो उम्मेदवार हुनुको पछाडि नै एउटा प्रमुख कारण के हो भने मैले गरेको काम हो। जस्तो चाहिँ नगरपालिकासित चाहिँ समन्वय गरेर त्यहाँ धेरै पिच रोडहरू हामीले लगेका छौँ, नालामा बजेट पारेका छौँ, तटबन्धनमा बजेट पारेका छौँ, होइन, तपाईँको स्कुलको पर्खाल बनाएका छौँ, स्कुलको बिल्डिङ बनाएका छौँ, धेरै किसिमको पारेको छौँ, नगरेको होइन। तर पनि मैले इन कम्पेरिजन भन्न खोजेँ क्या, दाँजोमा चाहिँ एकदमै एकदमै ब्याकवर्ड छ कि त्यो। किनभने वार्ड नम्बर 1 को बस्ती भनेको तपाईँको धनगढीको लगभग सबभन्दा पुरानो बस्ती हो। तपाईँ यदि हिस्ट्री हेर्नुहुन्छ भने वार्ड नम्बर 1 भनेको र त्यो दक्षिण बेल्ट भनेको लगभग 2016 साल, 12 साल, 8 सालदेखि बसोबास गरेको मान्छेहरू छन् त्यहाँ। त्यो दाँजोमा चाहिँ त्यहाँ विकास भएन भन्न खोजेको हो कि।
जस्तै अब 2012 साल जो धनगढी उपमहानगरपालिकाको सबैभन्दा पुरानो बस्ती थियो त्यहाँ, तर किन नभएको रहेछ त विकास?
त्यो विकास नहुनुको कारण के हो भने एक त सायद अब जनताको हाम्रो आफ्नै पनि कमजोरी हो होइन, हामीहरू पनि अब कमजोरी नै भयो भनौँ। त्यो सबैको सबभन्दा मेन कमजोरी त के हुन्छ भने पब्लिककै कमजोरी हुन्छ। किनभने पब्लिकले जबसम्म चाहिँ मेरो यो ठाउँमा यो चिज अपुग भयो अथवा यहाँ यो गर्नु पऱ्यो भनेर आवाज उठाएन भनेपछि के हुन्छ भने त्यो आवाज पुग्नुपर्ने ठाउँसम्म त्यो आवाज पुगेन भने त्यो चाहिँ के हुन्छ भने त्यो अलिकति पिछडिन्छ। र अर्को कमजोरी के भयो भनेपछि तपाईँको स्थानीय तहमा तपाईँको जनताको प्रतिनिधि भएन। त्यहाँको पब्लिक अब आफ्नो काम गरेर खाने कि यहाँ रोड भएन हजुर भनेर नगरपालिका जाने, कहिले जाने, समय छैन उहाँहरूसित। अब स्थानीय निकायको निर्वाचन नभएको कारणले, जनताको प्रतिनिधि नभएको कारणले जनता कमजोर भए र जनताले आफ्नो आवाज त्यो पुगाउनु पर्ने ठाउँसम्म पुगाउन सकेन। त्यो भएर त्यो विकास अलिकति अवरोध भएको हो।
जस्तै नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ वडा नम्बर 1 को अध्यक्षको उम्मेदवार, जस्तै वडा नम्बर 1 मा तपाईँको योजना के छ, परिकल्पना के छ? जस्तै म वडा अध्यक्ष भयो भने आफ्नो एजेन्डाहरू हुन्छन्, म वडा नम्बर 1 यो कारणले समृद्ध र यो कारणले नमुना बनाउँछु भन्ने कुराहरू, त्यस्तामा तपाईँका एजेन्डा के छन्?
यो विषयमा के छ भने म समग्र नगरपालिकाकै कुरा गर्न चाहन्छु, किनभने नेपाली काँग्रेसले अहिले यो नगरपालिकालाई नै स्मार्ट सिटी बनाउने भन्ने कन्सेप्ट ल्याइसकेको छ। वार्ड नम्बर 1 को मात्र होइन कि त्यो सबै चिज वार्ड नम्बर 1सँग पनि जोडिन्छ, अन्य विकासहरू पनि। वार्ड नम्बर 1 कै विशेषमा स्पेसिफिकली कुरा गर्दाखेरि के छ भने तपाईँको जुन चाहिँ यो नदीले कटान गरिरहेको छ, दुईतिर यो खोलाहरू छ, हाम्रो चाहिँ सीमा नै दुईवटा खोला हो, यता 8 नम्बर र यता 2 नम्बरसँग। त्यो खोलाले प्रत्येक साल बर्खामा कटान गर्छ, त्यो तटबन्धन अनिवार्य गर्नुपर्छ हामीले। र हाम्रो वार्ड नम्बर 1 मा अर्को समस्या के छ भने ढलको समस्या छ। बजारभरिको ढल जम्मै हाम्रो चाहिँ पशुपति मन्दिर भएर तल कटानतिर बगेर जान्छ, यहाँको जम्मै फोहोर पानी बगेर वहाँ जान्छ र त्यसको निकास छैन, व्यवस्थित छैन। त्यो नाला कहाँसम्म बनाएको छ भनेपछि यो शिवनगर यो के अरे पशुपति मन्दिरबाट छिरेर वननिर अगाडिसम्म मात्रै छ, त्यो अगाडि लगभग 500 मिटर जति अगाडिसम्म मात्रै छ, बाँकी त्यसपछि जम्मै त्यो त्यहीँबाट बाहिर निस्केर सबै डुबान हुन्छ। त्यस्तै गरी यता शिवनगर एरियामा पनि तपाईँको चाहिँ तटबन्धनको चाहिँ आवश्यकता छ, त्यहाँ पनि नदीले धेरै कटान गरेको छ र रोडको आवश्यकता छ। अब खानेपानीको विषयमा चाहिँ हामीहरूले अग्रिम नै खानेपानीको एउटा योजनाको तयारी गरिसक्यौँ, किनभने हाम्रो एकजना बाजी आउजी भन्ने एकजना दाइले चाहिँ आफ्नो लगभग 2-3 कट्ठा जमिन खानेपानीको नाममा पास गरिदिइसक्नुभयो र त्यसमा चाहिँ अब योजना पनि पास भइसकेको छ। त्यो माननीयजीको पहलमा भएको हो, पब्लिकको डिमान्ड भयो, माननीयजीले ठिक छ म पहल गर्छु भन्नुभयो, त्यो परिसकेको छ। अब यस्तै योजनाहरू छ, विभिन्न योजनाहरू छन्।
जस्तै यो क्षेत्रमा वडा नम्बर 1 क्षेत्रमा तपाईँ सँगसँगै तपाईँ त एउटा नेपाली काङ्ग्रेसको तर्फबाट वडाको अध्यक्षको उम्मेदवार दौडमा हुनुहुन्छ, वडा अध्यक्ष हुनका लागि धेरै पार्टी छन् अन्य वडा नम्बर 1 मा, जस्तै कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका अन्य पार्टी पनि छन्। तपाईँ अन्य पार्टीहरूसँग प्रतिस्पर्धा दौडमा होडिरहँदा आफ्नो मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
अब हेर्नुहोस्, यो विगतको अब भोटिङ अहिले यो जुन माननीयहरूको इलेक्सन पनि भयो, त्यो भोटिङ हेर्दाखेरि त अब संस्थागत रूपमा सायद एमालेसितै छ प्रतिस्पर्धा। तर के हो भने अब यो स्थानीय निकायको निर्वाचन भएको हुनाले मान्छेले व्यक्ति हेरेर पनि काहीँ मतदान गर्छ कि, संस्थागत मतहरू त जाला आफ्नो ठाउँमा, तर चाहिँ जो फ्री पब्लिक छ उहाँहरूले चाहिँ व्यक्ति हेरेर, टिम हेरेर, तिनीहरूको टिममा कस्तो कस्तो मान्छे उठेको छ त्यो हेरेर चाहिँ भोट दिनुहुन्छ कि जस्तो मलाई लाग्छ। र त्यो हेर्दाखेरि के छ भने हाम्रो टिम एकदम उत्कृष्ट टिम छ अहिले। हेर्नुहोस्, जस्तो म आफै पनि एउटा शैक्षिक लेभल पनि एउटा भनौँ न मास्टर्स लेभल गरिसकेको छु र सेवा, जनताको सेवा गर्ने अथवा चाहिँ यो सामाजिक काममा निरन्तर यसैमा लागिरहेको मान्छे हो। मेरो अन्य कुनै काम छैन। म आफ्नो चाहिँ घरको अलिअलि मेरो आय आर्जन सानो छ, मलाई सानो आय आर्जनले पुग्छ, मलाई धेरै चाहिँ ठुलो लाउँ लाउँ र खाउँ खाउँ भन्ने केही इच्छा पनि छैन होइन, दुई घाँस भए पुग्छ। त्यही भएर म पुरै आफूलाई समर्पित गरेर लागेको छु। त्यस्तै गरी मेरो टिममा चाहिँ धर्मराज उपाध्यायजी हुनुहुन्छ, उहाँ आफै चाहिँ सामाजिक सेवामा लागेको मान्छे हुनुहुन्छ, त्रिनगर स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि भइसक्नुभयो उहाँ। अनि विभिन्न चाहिँ यो जस्तो पुलको सर्वे, रोडको सर्वे, यो सबै काममा हाम्रो टिममा जति साथीहरू छन्, जस्तो सुभाष चन्द भाइ छन्, उनी लक्ष्मीनगरमा लागिरहेछन्। लक्ष्मीनगरमा अहिले रोडको यत्रो सानो सानो साँघुरो रोड थियो, सुभाष चन्दकै पहलमा त्यो रोड चाहिँ अलिक चौडा भयो, त्यसको दुईतर्फ नाली बन्यो, अहिले मान्यजीले बजेट पनि हाल्नुभयो, त्यहाँ नाली पनि बन्यो, रोड पनि बन्यो। यसरी सामाजिक काममा लागेको मान्छेहरूको हाम्रो चाहिँ एउटा चाहिँ समूह छ क्या। सबैजना हामी चाहिँ पढेलेखा पनि छौँ, सबैजना बुझेका पनि छौँ, कानुनी कुराहरू बुझेका छौँ, काम गर्ने तौर तरिका बुझेका छौँ र हाम्रो टिम पनि राम्रो छ। पहिल्यैदेखि सामाजिक काममा लागिरहेको टिम छ। त्यसकारण हामीहरूलाई यो चुनावी अभियानमा हामीहरूलाई खासै ठुलो समस्या केही पनि छैन।
जस्तै म यसैमा फेरि जोड्न चाहेँ, जस्तै अब तपाईँको एउटा टिम राम्रो छ, टिम स्पिरिट राम्रो छ, राम्रो टिम छ र त्यसैले सबै मतदाताले मलाई पत्याउँछन् र हाम्रो टिमलाई विश्वास गर्छन् भन्ने कुराहरू गर्नुभयो। अब म अलि तपाईँको पार्टीका कुराहरूमा जान्न चाहन्छु। जस्तै नेपाली काङ्ग्रेसमा टिकट वितरण प्रक्रियामा 79 वडामा लगभग मेयरसम्म धेरै अन्तर सङ्घर्ष गर्नु पर्यो, उम्मेदवार बन्नका लागि पनि रस्साकसी नै गर्नु पर्यो। यसले गर्दाखेरि यो पार्टीको अन्तर सङ्घर्ष, यो गुटले गर्दाखेरि जस्तै तपाईँहरूको टिम त एउटा राम्रो छँदैछ, त्यसमा तपाईँले आफ्नो दाबी गर्ने कुरा एक ठाउँमा रह्यो, तर समग्र तपाईँकै पार्टीका भित्रको गुट र अन्तर्घात लगायतका यसले गर्दाखेरि कस्तो प्रभाव पार्छ तपाईँलाई?
नै अब एउटा यो के हो भने सामान्य प्रक्रिया हो। टिकट माग्ने बेलासम्म प्रतिस्पर्धा गर्ने सामान्य प्रक्रिया हो। यो जुनै पार्टीमा पनि हुन्छ, नेपाली काँग्रेसमा मात्रै होइन, जुनै पार्टीमा पनि हुन्छ, जुनै ठाउँमा पनि हुन्छ। र मलाई जहाँसम्म लाग्छ टिकटहरू क्लियर भइसकेपछि त्यस्तो खासै अन्तर्घात हुने सम्भावना म चाहिँ देख्दैन। किनभने नेपाली काङ्ग्रेसको जहिले पनि अब यो टिकट पाउनुभन्दा अगाडि चाहिँ एकदम बढी रस्साकसी हुन्छ, त टिकट पाइसकेपछि एक दुई दिनमा त्यो कुल डाउन भएर एकअर्कालाई सहयोग गरेर अगाडि बढ्छौँ हामीहरू, त्यस्तो केही पनि छैन।
टिकट वितरण प्रक्रियामा पनि धेरै तालाबन्दी भए, पार्टी कार्यालयमा भए, अनसन धरनासम्म भए, एक नम्बर वडाई टार्गेट गरेर नै भएको थियो। त्यसले गर्दाखेरि एक समूह त आन्तरिक रूपमा जस्तै मौखिक रूपमा पार्टीको आफ्नो साङ्गठनिक हिसाबले कारवाही गर्लादेखि लिएर अन्य बागी उठे पनि स्वतन्त्र उम्मेदवार उठे भने कारवाही गर्ने भन्ने कुराहरू एउटा आफ्नो आन्तरिक डर हुँदाखेरि मौखिक रूपमा समर्थन गरे पनि आन्तरिक रूपमा एउटा साङ्गठनिक हिसाबले तपाईँलाई त्यो पनि त क्षति पुग्न सक्छ त, त्यसैलाई कसरी व्यवस्थापन गरिराख्नु भएको?
होइन, त्यो यस्तो हुन्छ हेर्नुहोस्, अब आफूले टिकट नपाउँदाखेरि विरोध जनाउने आफ्नो आफ्नो तरिका हुन्छ। हाम्रो एक नम्बर वडामा अब जसले चाहिँ अनसन बस्नुभयो, तालाबन्दी गर्नुभयो, त्यो उहाँको आफ्नो तरिका हो, त्यस विषयमा म केही बोल्न चाहँदैन होइन। किनभने कतिपय वडामा, अन्य वडामा पनि हामीले हेरेका छौँ, तपाईँको दावेदार आफै पनि उसले टिकट पाएन, अर्कोले टिकट पाउने बित्तिकै उनीहरू मजाले प्रचारमा ल ठिकै छ मैले पाएँ त के भयो, मेरो साथीले पायो भनेर प्रचार प्रसारमा लागेर हिँडिराख्नु भएकै छ। अब त्यस्तो उहाँ अब जसले चाहिँ त्यो गर्नुभयो उहाँलाई पनि हामी सम्झाउँछौँ, सम्झिहाल्नुहुन्छ, केही छैन। उहाँलाई अलिक बढी अझ चाहिँ रिस मर्न नसकेको हो, उहाँले आफ्नो रिस मार्न नसकेको होला, त्यही भएर अलि बढी एग्रेसिभ मान्छे हुन पनि सक्छ। एग्रेसिभ भावनाले अनसन बस्ने, तालाबन्दी गर्ने मान्छेको नेचरमा पनि फरक पर्छ नि त धेरै कुरा।
जस्तै यो त रह्यो पार्टीको कुरा, फेरि म विकासका कुरामै जोड्न चाहन्छु यहाँलाई। जस्तै तपाईँले भन्नुभयो एक नम्बर वडा चाहिँ सबैभन्दा पुरानो बस्ती भएको र यो मार्केट सुरुवात पनि एक नम्बरबाटै भएको छ धनगढी बजारको विकास हुँदाखेरि। र यो जस्तै तपाईँले ढल निकासका कुराहरू गर्नुभयो, जस्तै खानेपानीका कुराहरू गर्नुभयो, धेरै कुराहरू गर्नुभयो, मुख्य समस्या यस क्षेत्रमा ढल निकास छ र सडकहरू एक नम्बरका सडकहरू हेर्दाखेरि अहिले पनि मुख्य सडकमा पिच भएका सडकमा पिच बनाउनु छोडेर त्यसमा ग्राभेल भइरहेका छन्। अब यस्तो विडम्बना हुँदाखेरि तपाईँले यहाँका यस क्षेत्रका वडा नम्बर 1 का जनप्रतिनिधि नगरपालिकालाई घचघचाउन नसकेको अवस्था हो कि के हो, कसरी यो विकासमा पछाडि पर्यो तपाईँ आफै भनेर स्वीकार्नुहुन्छ?
नै विकासमा पछाडि भयो भन्दा अहिले के छ भने पहिलो कुरा त मैले अघि नै भनिहालेँ, जनप्रतिनिधि नै नभएको कारणले पछाडि भयो खास मेन कुरा। किनभने तपाईँ जुन ठाउँको जनता पहिल्यै सचेत हुन्छ, पढे लेखेको हुन्छ, उनीहरू सबै कुरा जानेको हुन्छ, बुझेको हुन्छ, उनीहरू नगरपालिका यसरी हामी जानुपर्छ, यसरी हामी धरना दिनुपर्छ, यसरी हामी प्रेसर गर्नुपर्छ, अझ नगरपालिकाले नसके हामी पहिल्यै आधा पैसा उठाउँ र अनि आफ्नो काम आफै गरौँ भन्ने खालको भएको ठाउँमा त काम भएको छ। पछि पछि हिजो अस्ति एक वर्ष अगाडि बस्ती बसेको ठाउँमा पनि काम भइसकेको छ फेरि। तर के भने हाम्रो त्यो दक्षिण बेल्टमा के छ भने डिप्राइभड सोसाइटी बढी छ नि त, त्यहाँ दलित बस्ती हो त्यो, त्यहाँ बिचराहरू धेरै कुरा जान्दैनन्, उनी बिहानदेखि बेलुकासम्म दैनिक रोजगारी गरेर चाहिँ आफ्नो गुजारा गर्नुपर्ने मान्छेहरू छन्। त्यही भएर उहाँहरूले त्यो प्रेसर दिन नसकेको हो कि। अब जनप्रतिनिधि भएपछि डाइरेक्ट उनीहरूसित टच भएको मान्छे हुन्छ, डाइरेक्ट त्यो समस्या नगरपालिका अथवा जिल्ला विकास अथवा वडैबाट गर्न सकिने के काम छ त्यो डाइरेक्ट गर्न सकिन्छ नि त।
जस्तै एक नम्बरमा प्रपर यहीका बासीभन्दा पनि माइग्रेट भएर आएका जनसङ्ख्याको सङ्ख्या पनि एकदम धेरै छ। जस्तै तपाईँले भन्नुभयो शिवनगर, जस्तै यतापट्टि जाँदाखेरि यो तपाईँको दक्षिणतिर जाँदाखेरि एउटा समुदायको बेल्ट, शिवनगरमा पनि दुई तिन समुदायको बेल्ट हुँदाखेरि यसलाई समुदायलाई पनि एउटा अहिले त भेगीय क्षेत्रीय नाता पनि लागिराखेका क्षेत्र, फलाना ठाउँको उम्मेदवार, फलाना ठाउँको उम्मेदवार, फलाना ठाउँको सदस्य भन्ने कुराहरू पनि आइरहेको। म यही सन्दर्भ जोडिरहँदा तपाईँले यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
नै माइग्रेसनको कुरा गर्ने हो भने त कैलाली जिल्ला नै वास्तवमा सबै माइग्रेटै भएर आएको बसेको जिल्ला हो, किन तराईमा पहिला धेरै ठुलो बस्ती थिएन। त्यो खासै ठुलो समस्या छैन त्यसमा। अब किनभने अब जम्मा 5 जना हो उठ्ने होइन, एकजना अध्यक्ष 4 जना सदस्य। अब हाम्रै वार्ड नम्बर 1 को विषयमा कुरा गर्नुहुन्छ भने 18-19वटा चाहिँ टोलहरू छन् होइन। भेगिए कुरा त खासै धेरै वार्डभित्र चाहिँ आएको छैन, मतलब फलानु डोटीको, फलानु बझाङको, फलानु डडेलधुराको भन्ने कुरा केही पनि आएको छैन। खालि के छ भने टोल अथवा एरिया सेक्टर, जस्तो दक्षिण बेल्टबाट एकजना समेट्ने, सबैले उसलाई सहयोग गर्ने, त्यसपछि यो बिचको बेल्टबाट एकजना समेट्ने, बजार एरियादेखि लिएर यो पशुपति मन्दिरदेखि लिएर यो टोलदेखि एउटा एरिया, त्यसै गरेर लक्ष्मीनगर शिवनगरको एउटा समेट्ने, त्यसरी समेटिएको छ मजाले, कोही पनि असन्तुष्ट हुनुहुन्न।
जस्तै मतदाताको सङ्ख्या हेर्ने हो भने पनि एक नम्बर एक नम्बरमै छ सबैभन्दा बढी मतदाता सङ्ख्या।
अलिकति कम छ, 5 नम्बरमा बढी छ कि।
एक नम्बरमा लगभग अधिकांश मतदाता बढी छन्, तर धेरै मतदाता पनि छन् र तपाईँले भने जस्तै जति सङ्ख्या छ, जनसङ्ख्या छ, सबै मतदाता पनि छैनन्। फेरि एउटा तपाईँको प्रचार प्रसार अभियान गर्दाखेरि विभिन्न गर्दाखेरि एउटा हुल देखेला, तर मतदाता भने त आन्तरिक रूपमा सबै कोही व्यवसाय गरेर बसिरहेका छन्, कोही विद्यार्थी अन्य क्षेत्रबाट आएर यहाँ बसिरहेका छन्, कसैको अन्त मतदाता भएका यहाँ काम गरिरहेका बसिरहेका छन्।
छैन, कसैको बाहिर पनि छ।
तर यसलाई यसरी सबैलाई व्यवस्थापन गर्दाखेरि एउटा तपाईँको मुखनिर आउने भिड र आम मतदाता लेभल अलि फरक फरक छ। त्यसले गर्दाखेरि जस्तै मसँग तपाईँका पछाडि 100 जना कार्यकर्ता या मान्छेको जमात भिड हिँडिरहँदाखेरि त्यो एउटा अगाडि देखिने चिज हो, तर पर्दा पछाडिको मतदाताहरू थुप्रै छन् एक नम्बरमा। त्यसलाई कसरी अगाडि भन्नुहुन्छ तपाईँलाई, त्यसलाई कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ?
त्यो त हामीले कस्तो छ भनेपछि अब सबै टोल टोलमा हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो यो मतदाता नामावली जो छ त्यसमा हामी हेरेर जम्मै आफ्नो चाहिँ आफ्नो आफ्नो टोलमा को को मतदाता छ को को छैन भनेर त्यो त कलेक्सन गरिरहेछौँ। त्यसमा के अप्ठ्यारो हुँदैन हामीलाई।
जस्तै निर्वाचन सर्यो, पहिलो चरणको निर्वाचन एउटा वैशाख 31 भनेर तपाईँहरू आफ्नो एउटा प्रचार प्रसार अभियान र पार्टीले पनि एउटा गरिरहेको थियो, त्यसलाई फेरि झ्याप्पै ब्रेक लागेर दोस्रो चरणको निर्वाचन भन्ने कुरा भयो जेठ 31 गते, त्यसलाई पनि निर्वाचनको मिति सारेर अहिले असार 14 गते भएको छ। जस्तै यसले गर्दाखेरि एउटा मतदाताको साइकोलोजिकलहरू पनि अलि जस्तै मानसिकता, अब निर्वाचन हुँदैन, अब काम गर्ने मान्छे, तपाईँले भन्नुभयो अधिकांश मान्छे काम गर्ने मतदाताहरू छन्, निर्वाचनको दिन त छुट्टी नै हुन्छ र बन्द नै हुन्छ सबै कुराहरू, तर त्यो एउटा मानसिकता मतदाताहरूको केही परिवर्तन पाउनु भएको छ कि कस्तो गाउँघरमा कस्तो छ एउटा?
परिवर्तन त होइन, अलिअलि निराशा छ। अब चुनाव अब हुन्छ कि हुँदैन भन्ने चाहिँ मान्छेलाई अन्यल नै छ नि त। एकचोटि, दुईचोटि, तिनचोटि सरिसक्यो निर्वाचन, त्यही भएर अलिअलि निराशाजनक कुराहरू चाहिँ आइरहेको छ, तर त्यस्तो छैन, मत मजाले खस्छ।
यसले गर्दाखेरि पनि त जस्तै तपाईँहरूको उम्मेदवार हुनुहुन्छ, उम्मेदवारको खर्च प्रचार प्रसारमा पनि आर्थिक भार पनि थपिँदै गएको छ, दोब्बर तेब्बर हुँदै गइरहेको छ।
त्यो त निश्चित रूपमा बढ्ने नै भयो होइन।
यसले गर्दाखेरि जस्तै उम्मेदवार जस्तै तपाईँको टिमलाई
दुई किसिमको छ हेर्नुहोस्, त्यसमा दुई किसिम छ। त्यसमा के छ भनेपछि एक किसिमले अब खर्च बढ्ने भन्ने कुरा एउटा कुरा भइहाल्यो होइन, तर चाहिँ बढी प्रचार गर्न पनि त पाइयो नि, त्यसले फाइदा पनि भएको छ नि त हामीलाई। जस्तो कुनै ठाउँमा पुग्न नसकेका हुन्छ त्यो ठाउँमा अझ पुग्न पाइयो, एकजना मान्छेलाई एकपटक भेटेको छौँ दुईपटक भेट्न पाइयो, अझ तिनपटक भेट्न पाइयो, अझ झन् मतदातालाई चाहिँ पक्का बनाउन पाइयो नि त। फाइदा पनि भएको छ, बेफाइदा मात्रै छैन।
जस्तै तपाईँले भन्नु साइकोलोजी बस मानसिकता निराश भएको छन्, कतिपय कुराहरू भएको छन्, यसले गर्दाखेरि एक त नेपाली काङ्ग्रेसको तपाईँको उम्मेदवारी पनि टुङ्गो अलिक ढिलो लाग्यो। जस्तै अन्य पार्टीका उम्मेदवारहरू दोहोरो तेह्रोसम्म तेस्रो पटकसम्म पनि घर दैलो गरिसकेको अवस्था छ। जस्तै तपाईँहरूको एउटा आन्तरिक पार्टीको पनि विवाद भएर उम्मेदवार टुङ्गो पनि ढिलो लाग्यो। यसले गर्दाखेरि जस्तै तपाईँका कतिपय आम गाउँघरमा या मतदाताहरूको छन्, जो पहिलो पुग्यो म उसैलाई मत दिन्छु, लगभग लगभग एउटा सेक्युर गरिसकेको अवस्था हुन्छ, मलाई पहिला माग्न सामान्य तरिकाको मतदाता। यसले गर्दा तपाईँ दोस्रो पटक जाँदाखेरि त्यसलाई कसरी पाउनु भएको छ मतदाता?
नै, त्यसमा हामीलाई केही पनि समस्या छैन। हेर्नुहोस्, त्यसमा किन हामीलाई समस्या छैन भनेपछि हामी यो चुनावी अभियानमा मात्रै होइन, चुनावको लागि मात्रै होइन कि योभन्दा पहिला पनि हामी काम गरिराखेका छौँ क्या। जो अहिले बरु उम्मेदवार भएर जो अहिले चाहिँ भोट माग्न गइराख्नु भएको छ, उहाँले बरु आफ्नो परिचय दिनु परिराखेको छ। उहाँको बस्ने ठाउँ कहाँ हो, उहाँको नाम के हो, के कसो, जम्मै परिचय दिइराख्नु परेको छ। हामीहरू जो अघि नै मैले नामहरू भने नि, मेरो सदस्य जो टोलीहरू हुनुहुन्छ र म आफै छु, हामी निरन्तर यही समाजमा काम गरिरहेको मान्छे हो। हामीले पटक पटक परिचय गराइराख्नै पर्दैन, उहाँहरूलाई अग्रिम थाहा छ कि यिनीहरूले यसो यसो काम गरेका छन्, रोडको विषयमा काम गरे, नालीको विषयमा काम गरे, अब लाल पूर्जा नपाएका, जग्गाको लाल पूर्जा नपाएका मान्छेहरू छन्, उनीहरूको विषयमा हामीले काम गरेका छौँ। धेरै किसिमको काम, सबैजना हामी अग्रिम परिचित छौँ, आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो छिमेकमा अग्रिम परिचित छौँ। त्यसैले त्यो कुराले हामीलाई केही पनि समस्या हुँदैन।
हामी लगभग कार्यक्रमको अन्तिम चरणतिर पनि आइसकेको छौँ। तपाईँको यत्रो धेरै कुरा सुनिरहँदा, आम दर्शकले सुनिरहँदा, तपाईँको मतदाताले सुनिरहँदा भइसकेको थियो होला, तर म अन्तमा के सन्तोष मुडभरीलाई, नेपाली काङ्ग्रेसको उम्मेदवार सन्तोष मुडभरीलाई वडा नम्बर 1 का मतदाताले किन मत दिने, अन्तमा कन्क्लुजमा जस्ट छोटोमा।
अब एउटा विश्वासको कुरा हो त्यो होइन। मैले आफ्नो विश्वास चाहिँ के भन्छु भने म चाहिँ मतलब समाजसेवामै लागेर हिँडिरहेको मान्छे हो। राजनीतिबाट भनौँ न, राजनीतिभन्दा बाहेकबाट पनि समाजसेवा गरिरहेको छु र मेरो टिममा पनि सबै साथीहरू चाहिँ समाजमा सेवा गरिरहेको साथीहरू हुनुहुन्छ र उहाँहरूले मलाई हाम्रो टिमलाई मतदान किन गर्ने भन्दाखेरि हामीले जुन काम गरेर केही काम गरेर देखाइसकेको, सबै काम गरिसकेको छौँ भन्दैन, केही काम गरेर जुन देखाइसकेको छौँ हामीहरूले र आगामी दिनमा पनि हामीले काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा चाहिँ जनमानसमा विश्वास छ जस्तो मलाई लाग्छ है। र जुन मैले अघि नै समस्याहरू भने नि, जस्तो चाहिँ नदी कटानको समस्या, तटबन्धन गर्नुपर्ने, पिच नभएको ठाउँमा पिच बनाउनु पर्ने, ढल निकास गर्नुपर्ने, एक नम्बर वडामा तपाईँको केदारटोल साइडतिर अथवा यहाँ बिचतिर कतिपय ठाउँमा जग्गाको लाल पूर्जा पाउनुभएको छैन, त्यो विषयमा हामीले अग्रिम पहल पनि गरिसकेको छौँ।
अग्रिम काम पनि गरिसकेका छौँ। खानेपानी हामीले पहल गरिसक्यौँ, धेरै समस्याहरू हामीले अगाडि नै समस्या समाधान गरिसकेका छौँ र अझ यसलाई अझ बढी चाहिँ अझ दिगो तरिकाले, अझ व्यवस्थित तरिकाले विकास गर्नको लागि चाहिँ उहाँहरूले हामीलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
दर्शकबिन, स्थानीय निर्वाचन कार्यक्रममा हामी विभिन्न राजनीतिक दलका उम्मेद्वार र यस धनगढी नगरपालिका लगायतका यस क्षेत्रका विभिन्न पार्टीका उम्मेद्वारहरूसँग हामी कुराकानी गर्नेछौँ, गरिरहेका पनि छौँ। र आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसका धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 का उम्मेद्वार सन्तोष मुडभरीसँग कुराकानी गऱ्यौँ। यहाँ दर्शकहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने 20 वर्षपछि स्थानीय निर्वाचन भइरहेको स्थानीय तहको निर्वाचन, पहिलेको स्थानीय निकाय र अहिलेको स्थानीय तह भनेको निकै फरक छ, यहाँ सबैलाई छर्लङ्गै होला। त्यही भएर 20 वर्षपछिको भइरहेको निर्वाचन सबै दर्शकहरू, सबै जनता, आम मतदाताहरूलाई पनि म यसै कार्यक्रमबाट पनि अनुरोध गर्न चाहन्छु भने आफ्नो मताधिकार प्रयोग गरेर आफ्नो योग्य उम्मेदवारहरूलाई विजय गराई आफ्नो क्षेत्रको प्रतिनिधि निर्वाचित गराउनुहोला भन्दै म यस कार्यक्रमको तर्फबाट श्रवण देवा पनि बिदा हुन्छु। हस्त नमस्कार।